हिजोआज काठमाडौंमा। काठमाडौंमा डेरा गरेर पढ्न बसेकी शशी घर हिँडेकी छ। गलछेडाबाट निस्केर त्रिशुलीको तिरै तिर दगुरेको मिनीबस पहाड सकिएर सम्म भागमा रोकिएछ। तेस्रो विश्राम हो यो। पहिलो विश्राम गलछेडा छोड्ने बेला चेकपोस्टमा थियो। दोस्रो विश्राम खाजा खानको लागि, तेस्रो विश्राम खाना खानको लागि। जहाँ बस रोकिएको छ त्यो ठाउँमा जति घर उभिएका छन् सबै व्यापारिक प्रयोजनका लागि छन्। यहाँ छन् रङ्गीन जस्ता पाताले छाइएका लामा गोदाम जस्ता घर। बसबाट झर्ने बित्तिकै देखिने दृश्य विश्राममा रहेका यात्रुवाहक बसहरू, गोदाम जस्ता घरहरू। घरको अघिल्तिर काठको ट्याङ्की पसल छ। यसलाई घुम्ती पनि भन्छन् कोही। यो घुम्ती दोकानमा बाहिरपट्टि हुन्छ स्टोभ र त्यसमाथि चियाको केटली। पान, चुरोट, चाउचाउ, बिस्कुट त पाइन्छ नै, उसिनेको अन्डा र अर्डर गर्नासाथ उमालेको चाउचाउ पनि पाइन्छ। कालो पर्दा लगाएको टुरिस्ट बसको समानान्तर भएर रोकिन्छ शशी चढेको बस। नम्बर प्लेट नै नहेरी भन्न सकिन्छ त्यो टुरिस्ट बस नेपालको होइन। बस रोकिएको अघिल्तिरको होटलमा बढी भिड लाग्छ। जुन होटल अगाडि बस रोक्छन् त्यस होटलबाट भत्ता पाउँछन् ड्राइभरहरू। शशी होटलभित्र पस्दैछ। सबै टेबल भराभर छ। धेरै टेबलमा भर्खर बाल्यकाल काट्दै गरेका केटीहरू छन्, एकाध अलि ठुला पनि। रङ्गीचङ्गी लुगा लगाएका छन्, बिहेको जन्तीमा जाँदा जस्तै कुर्ता सुरुवाल अनि घाँगर चोली उनीहरूको पहिरन। शशी भित्र पस्छे, अझ भित्र र पछाडिको ढोकाबाट बाहिरिन्छे। पछाडि टोयलेट छ, त्यहाँ पनि उनै यात्रुहरूको क्यू छ। त्यहाँ पनि उस्तै रङ्गीचङ्गी लुगा लगाएकाहरू छन्, अन्दाजी 10 देखि 14 बीचका। उनीहरूका कसैको कानमा ठुला ठुला झुम्का छन्, कसैको नाकमा नथिया पनि छ, कसैको निधारमा टीका पनि छ, कसैको ओठमा रातो लिपस्टिक लतपतिएको छ अनि उनीहरूको भाषा बेग्लै छ। शशी पनि नजानी नजानी बोल्छे। केटीहरू हल मिलाएर गलल्ल हाँस्छन्। शशीले इसारा गरी सोध्छे, कहाँ जाने हिँडेको? पशुपतिको दर्शन गर्न। उनीहरू भ्रमणमा हिँडेका कुरा बताउँछन्। शशीले तलदेखि माथिसम्म हेर्छे। सबै उस्तै उस्ता छन्। त्यहाँ तिनका आमा जस्ता देखिने कोही छैनन्। पुरुष दुईजना छन्, एक ड्राइभर, एक खलासी हुनुपर्छ तिनीहरू। 6-7वटी अलि उमेर पुगेका युवतीहरू। युवतीमध्ये 3वटीले साडी लगाएका छन्, अरूले कुर्ता कमिज। यस्तो कुर्ता कमिज पहिलो पटक देखिन्छ शशीले। साडी लगाउनेहरूको लाउने तरिका भने भिन्नै छ। शशीले यात्रा गरेको बेला जुन होटल अघिल्तिर बस रोकिएको हुन्छ त्यहाँको टोयलेट प्रयोग गर्छे र नजिकको घुम्तीतिर लाग्छे, जहाँ भिड कम हुन्छ र सफा पनि। टोयलेटबाट फर्कदा देख्छे साना केटाहरू भात तरकारी अचार लिएर दगुरिरहेका छन्। पछाडि भाँडा माझ्ने ठाउँमा पनि दुईजना केटाहरू नै थिए। अगाडिको दृश्य सम्झन्छे। टोयलेट छेउमा एउटा सानो केटाले जुठो खन्दे थाल ल्याएर हालिदिन्छ ठुलो भाँडामा। भाँडाको उचाइ भाँडा माझ्न बसेको केटाको भन्दा अग्लो थियो। थाल राख्दा जुठो उछिटिएको थियो केटाको टाउकोमा। यो दृश्य कुनै नौलो होइन। ऊ सम्झन्छे, तथ्याङ्क लिने हो भने भाँडा माझ्ने, खाना बाँड्ने, टेबल सफा गर्ने काममा 15 नकाटेका नै होलान्। 75% भन्दा बढी होटलमा काम भने पक्कै हुने छैन, कम भने पक्कै हुने छैन। शशी बाटो पार गरेर सानो ट्याङ्की पुग्छे, अर्थात् घुम्ती पसलमा। यो पसलमा अहिले ग्राहक ऊ मात्र छ। साउनी दिदी बच्चालाई दुध चुसाउँदै ग्राहकको लागि राखेको काठको बेन्चीमा बसेकी छन्। बच्चाले दुध चुस्दै गरेकोमा आफ्नो छातीबाट झ्वाट्ट हटाउँछिन्। बच्चा रुन्छ। बच्चाको पिठ्यूमा थपथपाउँदै शशीलाई सोध्छिन्, के चाहियो बहिनी? दुधबाट छुटेको बच्चा अझ धेरै रुन्छ। मलाई खान पुगेको छैन, यही भनेको उसको रुवाईले। दही चिउरा होला दिदी? दही त सकिएको छ, तर बस्दै गर्नु, डेरी त्यहीँ छ, म ल्याइदिन्छु। शशीले भो पर्दैन भन्न नपाई उनी हिँडिहाल्छिन्। बरु अलि पर पुगेर भन्छिन्, यसो दोकानको विचार गरिदिनु है। उनी रुँदै गरेको बच्चा चेपेर छिटो छिटो हिँडेकी छन्। पर पुग्दा पनि अझै रोइरहेको आवाज आइरहेछ। आमाको कपाल लुछेर विद्रोह गरिरहेको छ स्तनपानको लागि। आमा एक चड्कन दिन्छन्। शशी बेन्चीमा बस्छे। उसले आँखाले त्यो सबै हेरिरहन सक्दैन। ठिक पारी उभिएको टुरिस्ट बसतिर हेर्छे। त्यही बसका यात्रु तीनवटी केटी बाटो काटेर यतै आउन खोज्दै हुन्छन्। घाँगर चोली लागेका तिनैजना घुम्ती दोकानमा आएर उभिन्छन्। शशी झन् दङ्ग पर्छे, यिनीहरू त निकै राम्रोसँग अङ्ग्रेजी पो बोल्दैछन्। शशीसँग अघिदेखि पोको परेर बसेको जिज्ञासाहरू थिए। ऊ पनि अङ्ग्रेजीमै फुकाउँदै राख्छे प्रश्नहरू। तिमीहरू कहाँ जाने हिँडेका? पहिलो प्रश्न। पशुपति दर्शन गर्न, भ्रमण। अलि अल्मलिएको उत्तर। कति दिनको, कति बस्छौ त उता? दोस्रो प्रश्न। उत्तर आउन सकेन। कहाँ कहाँ घुम्छौ? फेरि पनि उत्तर आएन। शशी आफै बोल्छे, स्वयम्भू, पशुपति, दक्षिणकाली, धुलीखेल, नगरकोट, भक्तपुर धेरै घुम्ने ठाउँ छ। बस्नको लागि पशुपति नजिक राम्रो धर्मशाला पनि छ। उनीहरू छन् अकमकाउँछन्। कोसँग आएको भ्रमण? स्कुलबाट हो? शशी, हो। बल्ल हतपत बोल्छे सबैभन्दा ठुली चाहिँ। उनीहरू धेरै चञ्चल छन्। घरिघरि अर्को भाषामा हुनसक्छ मातृभाषामा एक आपसमा कुरा गर्छन् र हाँस्छन्। हो, आँखा निकै बाटा छन् सबैका। तिनैजनाको पिठ्यु दोकानतिर र अनुहार शशीतिर फर्किएका छन्। उनीहरू घुम्ती दोकानमा ताँसिएर उभिएका छन् लाम मिलाएर। केही नबोली एउटी बाटो लाग्छे, अर्की पछि लाग्छे र अर्की पनि। अन्तिममा अलि बोल्ने ठुली चाहिँ अङ्ग्रेजीमै बिदा मागेकी हुन्छ जानु अघि। एकातिर बच्चा चेपेर अर्को हातमा दहीको भाँडा लिएर साउनी दिदी आइपुग्छिन्। उनी अलि हतारिँदै आएकी छिन्। ती केटीहरू किन आएका यहाँ? हतासिएकी प्रश्न। खोइ के किन्न आएका थिए थाहा भएन। साउनी दिदी आफ्नो ट्याङ्कीको जालीदार प्लास्टिकको टोकरीमा देखाउँदै बोल्छिन्, यहाँ चाउचाउ पनि थियो चाहिँ लाग्छ। शशीले पनि अमिलो पार्दै आफ्नो झोला खोल्छे। झोलामा साउनीको आँखा पारिदिन खोज्छे आफ्नो सफाई स्वरूप। बहिनी, दहीमा चिनी राखौँ? पर्दैन, अमिलो नै ठिक लाग्छ। यस्ता आजभोलि निकै आउँछन्, बोलेको बुझिँदैन, के के भन्छन् भन्छन्। आयो भने आँखा मिलिक्क पार्न हुन्न, सामान छुमन्तर पार्छन्। भ्रमणमा हिँडेका रे, चिउरा चपाउँदै बोल्छे शशी। यो बाटोमा दोकान थापेको कति भइसक्यो, यताबाट यस्ता धेरै उता गएको देखेको छु, तर उताबाट कोही फर्किएको थाहा छैन। अब राति नै यो बस रित्तै आउँछ यिनीहरूलाई भ्रमणमा छाडेर। बिदा सकेर शशी त्यही बाटो भएर काठमाडौँतिर फर्कँदैछ। फर्कँदा खाना खाने विश्राम त्यहाँ पर्दैन जहाँ जाँदा परेको थियो। यात्रु उठाउनुको निम्ति भने बस त्यहाँ रोकिन्छ। ऊ झ्यालबाट देख्छे ती दिदी बच्चालाई पिठ्यूमा बोकेर रोटी बेलिरहेकी हुन्छन्। बच्चा पिठ्यूमा टाउको अड्याएर निदाइरहेको हुन्छ। शशी काठमाडौँ पुगेर साथीको घरमा पुगेकी हुन्छ, कामनाको घर। उनीहरू बसेर खाजा खाँदै हुन्छन्। कामनाकी आमा फतफताउँदै आउँछन्। अब नसकिने भयो, आफू परियो अनपढ, अहिले भिखारीहरू समेत अङ्ग्रेजीमा माग्ने भए। जा कामना, के भन्दैछन् हेर। पहिला त अनपढ, त्यसमा पनि काम गर्न नसक्नेहरू मागी हिँड्थे, अहिले त माग्ने पनि अङ्ग्रेजीमा, यति लामो अङ्ग्रेजीमा चिठी लिएर आएका छन्, जा जा हेर। कामना रिसाउँदै निस्कन्छे। शशी पनि सँगै लाग्छे। शशी थम्याउँछे, उही पनि टुरिस्ट बसका केटीहरू मध्येकै हुन्, तर ठुली चाहिँको काखमा सानो बच्चा पनि छ। उसलाई सम्झना भएसम्म त्यो बस रोकिएको बेला उसको काखमा बच्चा देखिएको थिएन। तिमीहरूको पशुपतिको दर्शन गर्यौ त? अनि यो बच्चा? शशीको प्रश्नले नराम्ररी झस्कन्छे ठुली चाहिँ। एकअर्काको मुखमा हेर्छन्। कामनाको हातमा बुझाएको सहयोग पत्र छाडेर दगुर्छन् सबैजना। सबैभन्दा पछाडि सानी चाहिँ छ, सकि नसकी दगुरेकी। पछाडि फर्केका छैनन् उनीहरू। बच्चालाई खेल्ने गुडिया चेपे झैँ चेपेकी अनुमान गर्न सकिन्छ। कामनाको हातमा उनीहरूले दिएको सहयोग पत्र लिएर पढ्छे शशीले। हामी भ्रमणको लागि सुन्दर देश नेपाल आएका हौँ। घुम्दै जाँदा हामी अभिभावक आमा बुवासँगबाट छुट्न पुग्यौँ र सानी छोरी पनि बिरामी छ। छोरीको उपचार गर्न र हामीलाई घर पुग्नको लागि रकम सहयोग गर्नुहोस्, अनुरोध छ। भगवान्ले यहाँको सदा कल्याण गर्नेछन्। शशीले सम्झन्छे घुम्ती पसलेको साउनी दिदीको कुरा। राति नै यो बस फिर्ता आउँछ यिनीहरूलाई छाडेर। यताबाट यस्ता धेरै उता गएको देखेको छु, तर उताबाट कोही फर्किएको थाहा छैन। समाचार भन्छ, हिजो आज काठमाडौँमा माग्नेहरूको सङ्ख्या बढिरहेको छ।